सबैभन्दा ठुलो चरा यो अस्ट्रिच हो।
कति ठुल्ठुला। अलि यता आएर हेर, आउनु त। त्यहाँ नानीलाई चाहिँ खिच्दियो सुषमा। ल हेर्नु दिदी, यता कति ठुल्ठुला छन्, ल हेर्नु ती।
या
के खान थाहा
हामीभन्दा अग्लो अग्लो छ यिनीहरू नि यहाँ। ल हेर्नुहोस् अस्ट्रिच चरा।
के गरेको नानी? ओ कस्तो ठुलो है।
अब यसपछि
यो होला, यो पोथी होला, त्यो भाले होला।
होइन त्यो अस्ट्रिच हो त्यो।
त्यो के हो यो
अब यसलाई इमु भनेर भनिन्छ।
चराहरू?
इमु चराहरू थुप्रै छन्। अलि पर पर कति भेट्न सकिन्छ त्यति म खिचिरहेको छु। यो इमुको भाले हो यो। अब यो हुचिल देखाउँदैछु म। र कम्तीमा पनि यो फोटो देखाएको छु, तर त्यहाँ मैले बसिरहेको छ, बसिरहेकोलाई मैले देखाउन गइरहेको छु। यसले दिनमा आँखा हेर्दैन, बेलुकी मात्रै भनेर भनिन्छ, बेलुकी आँखा देख्छ भनेर भनिन्छ। र सबैभन्दा महत्त्वपूर्ण यी चखेवा र चखेवी माया प्रीतिमा यिनीहरूको जोडी असाध्यै मायालु हुन्छ भनेर भनेको छ। परेवा, चखेवा, चखेवी। र अब मैले एकछिनपछि तपाईँहरूलाई लभ बर्ड अथवा प्रेमी चरा पनि म देखाउँदैछु। र मैले अहिले भर्खरै सारस देखाएँ। सारस पनि धेरै प्रकारको हुन्छन्। यसमध्येमा मैले अब अर्को सारस देखाउन गइरहेको छु। यसलाई बकुल्ला भनिन्छ। यो आस्कोटे बकुल्ला भनेर नाम लेखेको छ यहाँ। अब सबैभन्दा राम्रो कालिज यो हाम्रो वन जङ्गलमा पाइन्छ। मैले कालिज देखाएँ। त्यो भाले कालिज हो भने पोथी कालिज चाहिँ अलिक पर देखिन्छ। अब यहाँ कालिजको अर्को प्रकार छ, सेतो कालिज। रुखको छेउमा हेर्नुहोस्, थोरै मात्रै देखिन्छ सेतो कालिज।
ल हेर पऱ्यो प्यारोट है, प्यारोट हौ त्यहाँ रुखमा हौ, कति ग्रिन प्यारोट है, ग्रिन प्यारोट भन, सिल्भर यहाँ कहाँ छ त?
अघि परेवा भनेको होइन, यहाँ छ परेवा, कति व्हाइट परेवा हेर्नुहोस् त।
यसलाई ए
व्हाइट परेवा। ल अर्को पनि
कति राम्रो।